जय मसीह, स्वागत छ फेरि पनि। अनि सदा चाहिँ म फेरि पनि प्रोफेटिक टपिकमा के कुरा बोल्नको निम्ति यहाँ स्टुडियोमा आइपुगिसकेको छु। विशेष गरी हामीले पहिलोको दिनहरूमा दर्शन के हो, दर्शन र आगमवाणी कसरी गर्ने भन्ने विषयहरूमा बोल्दै गएका थियौँ। अनि आज चाहिँ म विशेष गरी प्रोफेटिक अपरेसन के हो भन्ने विषयमा बोल्न चाहन्छु। अब सुरु गरौँ संसारबाट। संसार रहस्यमय छ। रहस्यमय संसारमा विभिन्न किसिमको समस्याहरू छ। विशेष गरी प्रत्येक व्यक्तिसँग एक एक प्रकारको समस्या छ। सबै समस्याहरू चाहिँ नि ले गर्दाखेरि उहाँहरूको जीवनमा दुःख कष्ट आइरहेको देखिन्छ। आज कुनै एउटा व्यक्तिले लामो समयसम्म प्रभुमा विश्वास गरिसकेपछि पनि बिमारीपनहरू निको नभएको हुनसक्छ। कतिपय अवस्थामा उहाँहरूको त्यो ग्यास्ट्रिकको बिमारीपनहरू बल्झिरहेको हुनसक्छ। कतिपय अवस्थामा चाहिँ नि बेरोजगारी समस्याहरू आइरहेको हुनसक्छ। अनि हामी विश्वासी भइकन जयमसी गर्छौँ, तर आफ्नो भित्र दुःख कष्ट लुकाइरहेको हुनसक्छ। यो परिस्थितिमा मानिसहरू निराश हुनु स्वाभाविकै हो। मानिसहरूलाई रुपैयाँ चाहिएको छ, मानिसहरूलाई आशिष चाहिएको छ, मानिसहरूलाई चङ्गाई चाहिएको छ। यो कुराहरूमा परमेश्वरमै भर परेर निको हुन्छु, परमेश्वरमै भर परेर आशिष पाउँछु, परमेश्वरमै भर परेर म प्रशस्त हुन्छु भन्ने किसिमको बुझाइ छ भने अर्कोतर्फ ख्रिस्टमा लागेपछि रुपैयाँ पैसाको आश र मोह होइन, मासतिरको कुराहरू मात्रै ध्यान दिनुपर्छ भन्ने विषयवस्तुहरूलाई पनि पटक पटक सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा प्रस्ट्याउँदै आइरहेको छ। त्यसै कारण अन्यलपूर्ण परिस्थितिमा आज कैयौँ विश्वासीहरू मण्डलीभित्रको कार्यक्रमभन्दा पनि बाहिरी कार्यक्रमहरू व्यस्त देखिन्छ। विशेष गरी आफ्नै पर्सनल बिजनेसहरू ओपन गरिरहेको देख्छौँ, उहाँहरूले आफ्नो किसिमको खेतीबालीहरू गरिरहेको देख्छौँ, आफ्नै तरिकाले व्यवसायहरू स्टार्ट गरेको देख्छौँ भने थोरै मानिसहरू जो प्रभुको सेवकाईमा लागिराख्नु भएको छ, उहाँहरू काहीँ न काहीँ आश्रित भइरहेको हामी देख्छौँ। उहाँहरूले परमेश्वरमा भरोसा भन्दा पनि एउटा डोनर एजेन्सीमा सपोर्टको भरोसामा अगाडि बढेको हामी देख्छौँ। जति पनि अवस्थामा उहाँहरू बलियो छु भन्ने महसुस गर्नुभएको छ, त्यो रुपैयाँ पैसा र पाइरहेको डोनेसनमा केन्द्रित भएको देखिन्छ। त्यसै आधारमा न्याय गरेको हामी देख्न सक्छौँ र आशिषमय र आशिषविहीन विश्वासीको रूपमा। यस्तो परिस्थितिमा परमेश्वरले तपाईँ हामीलाई के बताउनुहुन्छ, परमेश्वर के चाहनुहुन्छ भन्ने कुरालाई नै प्रोफेटिक अपरेसन भन्न सक्छौँ। प्रोफेटिक अपरेसन चाहिँ यस्तो किसिमको अपरेसन हो जो चाहिँ समस्याले परिरहेको एउटा पिरालिरहेको अवस्थामा कसरी सोलुसन निकाल्ने र कुन ढङ्गले एउटा आशिषमय जीवन जिउने भन्ने विषयवस्तुमा केन्द्रित छ। आज एउटा गुरुबा जो परमेश्वरमा दैनिक रूपमा अगाडि बढिरहेका छन्, उहाँको प्रार्थना समय सबै कुरा बिताइरहेको छन्, तर पनि छोरा ड्रग एडिक्ट भएर समस्या आइरहेको होला। आज कोही विश्वासी विश्वासमा धेरै लामो समयसम्म विश्वास गर्दा पनि आफ्नो छोराछोरीको टिन एज अर्ली प्रेग्नेन्सीको कारणले गर्दाखेरि अनि धेरै दुखित हुनुहुन्छ होला। कतिपय अगुवाको छोराले अविश्वासी स्त्रीहरू ल्याएर उहाँहरू सस्पेन्डमा परिराख्नु भएको हुनसक्छ। कतिपय अवस्थामा परमेश्वरमा प्रार्थना गर्दा गर्दै पनि आशिष नआएको कारणले गर्दाखेरि अब वैकल्पिक उपाय अपनाएर आफ्नो बल र बुद्धिमा लागिरहेको हुनसक्छ। यस्तो परिस्थितिमा पनि परमेश्वर त्यहीँ जीवित हुनुहुन्छ र परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझाउनको निम्ति खाँचो छ। जसरी उदाहरण हामीले हेर्छौँ भने आज यस्तो विश्वासीहरू छन् जो प्रभुसँग नजिक भइकन पनि, येशू ख्रीष्टमा ग्रहण गरेर पनि, मुक्ति पाएर पनि उहाँहरूले आफ्नो जीवनमा केही कुराहरू गलत तरिकाले अभ्यास गरेको कारणले अथवा परमेश्वरको व्यवस्थालाई मनन गर्न नसकेको कारणले उहाँको जीवनमा त्यो किसिमको अनुग्रहलाई आशिष पुरै एक्सपायर भइसकेको अवस्था छ। त्यो एक्सपायरेसन चाहिँ सायद त्यो काममा होला, उहाँ जागिरबाट निकालिएको होला, हिजोसम्म भइरहेको पुगिरहेको रकम आज नपुगेको होला, पर्सिबाट फेरि समस्या अर्को थपिँदै गइरहेको होला र त्यस विषयमा अन्यल परिस्थिति सिर्जना भएको पनि हुनसक्छ। अब अर्को तरिकाले भन्नुपर्दाखेरि अब परमेश्वरमा लागिरहेको एक ढङ्गले सेवकाई गरिरहेको विश्वासीहरू दुवैजना एकैसाथ सेवकाई गरिरहेका छन् अनि छेउमा आएर एक भाइलाई सहायता पर्दा अर्को भाइले अब कसरी गर्दो रहेछ हेरौँला भनेर बसिरहेको परिस्थिति हुनसक्छ। यस परिस्थितिमा परमेश्वर कसरी बोल्नुहुन्छ र परमेश्वर कसरी जीवित हुनुहुन्छ भन्ने प्रमाण दिन नसकिरहेको अवस्था हुनसक्छ। अनि तछाड र मछाड गरिएको आधुनिकरणको समयमा उहाँहरू पनि विशेष गरी विकासको लागि अनि अन्य विषयवस्तुको लागि दौडिराख्नु भएको होला। अनि यो विकासको लागि, आविष्कारको लागि दौडिने विश्वासीहरूले अब यहाँनिर आत्मिकी गहिराईमा डुबेको छ कि छैन, उहाँहरूले चाहिँ त्यो कुराहरू बुझ्न जरुरी देखिन्छ। अनि यस्तो परिस्थितिमा जो परमेश्वरमा भइकन पनि उद्धार मुक्ति पाइसकेन पनि फेरि दोस्रो चोटि पापहरू दोहोऱ्याइपठाउँछन्, जसलाई फेरि बप्तिस्मा डुबाउनको लागि अनुमति छैन, किनकि एउटै आत्माबाट हामी बप्तिस्मा भएको छौँ, एकैचोटि मात्र बप्तिस्मा भएको छौँ, फेरि बप्तिस्मा लिने अथवा के गर्ने भन्ने अवस्थामा कतिपय अवस्थाले 3-4 चोटि बप्तिस्माहरू लिइरहेको देख्छौँ। अब बप्तिस्मा लिइसकेपछि पनि अबको समयहरूमा केही कुराहरू परिवर्तन चाहिँ आइसकेको छैन। अनि त्यस्तो परिस्थितिमा एक प्रकारले अब कोही स्पेसल व्यक्ति जसले परमेश्वरको राज्यको खोजी गरिरहेको छ, अझै गहिरो रूपमा अध्ययन गरिरहेको छ, त्यो खोजी र अध्ययन गर्ने विश्वासी सायद नयाँ भन्दा पनि पुरानो विश्वासी हुनुपर्छ अथवा आत्मिकी अधिकार र क्षेत्रभित्र रहेको अगुवा हुनुपर्छ। त्यस्तो व्यक्तिले आज परमेश्वरसँग चढाएको प्रार्थनाको उत्तर नआउनुको रहस्यहरू खोलेर त्यस्तो किसिमको विकेट अपरेसनहरू रद्द गराउँदछ र नयाँ किसिमको अपरेसनलाई डिक्लेयर गर्दछ। यसैले नै प्रोफेटिक अपरेसन भनिन्छ। उदाहरणको लागि हामी बुझौँ कि त्यहाँनिर सुरुमै एउटा डार्कनेस थियो, सुरुमै एक प्रकारको अन्धकारको शक्ति थियो। त्यो अन्धकारको शक्ति जसले आफू मालिक हो भनेर विचार गर्दछ र आफूले मालिक हो भनेर सम्बोधन गर्दछ। अनि उसको आइडेन्टिटी क्राइसिसको कारणले उसले आफूलाई मालिक बनाइरहेको छ र मै हो सर्वश्रेष्ठ भनेर भनिरहेको छ। अनि त्यही मालिकले गलत ढङ्गले एक्सर्साइज गराउँदैछ, जसले गर्दा नै त्यो एउटा रहस्यमय खतरनाक किसिमको परिचय बोकेको व्यक्तिले त्यहाँनिर परमेश्वरको राज्यमा ठुलो किसिमको चाहिँ नि समस्या र डिसअर्डर ल्याइरहेको देखिन्छ। जस्तो उदाहरणको लागि जो व्यक्ति मालिक होइन तर मालिक भएको अभिनय गर्न सक्दछ, नक्कल चाहिँ गरिबसेको छ। किनभने मालिक मालिकै हुन्छ अनि उहाँ मालिकको अन्डरमा काम गर्ने स्टाफहरू, जसलाई हामी पतित स्वर्गदूत भन्छौँ, जो देखिँदाखेरि ज्योतिर्मय भेषमा देखिन्छ अनि एकदमै मानवतावादी जस्तो देखिन्छ, एकदमै बुद्धिमानी जस्तो देखिन्छ र त्यस्तो व्यक्तिले आज सम्झाइरहेको छ, औ व्यभिचार चाहिँ पाप होइन, औ परमेश्वर चाहिँ क्षमादानको परमेश्वर, सानोतिनो पापमा परमेश्वरले क्षमा दिनुहुन्छ भन्ने अनेक ढङ्गले व्यवस्थालाई उल्लङ्घन गर्न सिकाइरहेको छ। आज उनै मालिक भनाउँदो व्यक्ति विद्रोही पुत्र भएको छ, जसलाई सामान्य भाषामा प्रतिवादको राजा भनेर भन्न सक्छौँ, किनभने अगुवाले भनेको कुराहरू केही पनि उसले पालना गर्दैन, मात्र म नै स्वयं ख्रिस्टमा पुग्न सिद्ध छु भन्ने कुराहरूको र वचनहरूको दाबी गर्दछ र उसले अगुवाको आदर गर्दैन। उसले परमेश्वरसँग म आफै नै सक्षम छु, डाइरेक्ट सम्बन्ध राख्न सक्छु भन्ने घमण्ड राख्न सिकाउँदछ, तर सम्बन्ध चाहिँ राखिदिएको पाइँदैन। यदि हामी धर्मशास्त्र बाइबलमा हेरौँ भने व्यवस्थाको वचनलाई एकदमै दायाँ बायाँ नलाइकन पालन गर्नुपर्ने कुराहरू हामी हेर्न सक्छौँ। तर त्यही वचनलाई आज मानिसहरूले व्यवस्थालाई चाहिँ रद्द भइसक्यो, अब अनुग्रहको युग हो भन्ने नाममा व्यवस्थालाई लत्याइरहेको हामी देख्न सक्छौँ। त्यस्तै विद्रोही पुत्रहरूले जसले चाहिँ उग्र रूपमा लागि परेको आस्थालाई चाहिँ स्वीकार गर्छन् र ख्रिस्टले बनाउनु भएको व्यवस्थालाई पनि स्वीकार गर्दैनन्, न त मोशा र अगमवक्ताको पुस्तकमाथि पनि गहिरो आस्था राख्दछ। उहाँहरूले आफू ठुलो छु, महान छु र ऐतिहासिक प्राप्ति र उपलब्धि हासिल गरेको छु भन्ने किसिमको बहाना बनाउँछन्। वास्तवमा परमेश्वरसँग सम्बन्ध राख्ने र यो गहिरो रहस्यको कुरा नै सिकाउन भुलि पठाएको छ। आज त्यस्तो व्यक्तिहरूको समय सकिएको छ। आज त्यस्तो व्यक्तिहरूको समय सिद्धिसकेको छ जसले परमेश्वरको राज्यमा डोर्याउनुको सट्टा झन् भाँडो भैलो मचाइरहेको छ। यदि परमेश्वरमा सम्बन्ध स्थापित छैन भने त्यो सम्बन्ध चाहिँ कुनै न कुनै ढङ्गले अन्य कुनै स्रोतसँग सम्झौता गरी पठाएको हुन्छ। जस्तो उदाहरणको निम्ति व्यवस्था भङ्ग गर्ने, सानोतिनो पापहरू दोहोऱ्याउन लगाउने, अनि व्यवस्थालाई अन्डरस्टेट गर्ने, अनि पापजन्य कुराहरूलाई ओभर जेनरलाइज गर्ने, यस्तो प्रविधिलाई निराकरण गर्नु खाँचो देखिन्छ। यस्तो प्रविधि जबसम्म हुन्छ तबसम्म विभिन्न किसिमको सामाजिक इस्युजहरू भोग्दै आएको देख्छौँ। त्यो सामाजिक समस्या मात्र नभएर आत्मिक विकासमा पनि चुनौती र थप समस्याहरू जोडिरहेको छ। यस्तो परिस्थितिमा परमेश्वरको अनुग्रह र कृपामा रहिकन एउटा व्यवस्थाभित्र भएर परमेश्वरको अभिषिक्त जनले सामान्य कुराहरू सिकाउनुहुन्छ जो रहस्यमय छ र अति महत्त्वपूर्ण छ। यस्तो कुराहरू नै प्रोफेटिक अपरेसन हुन्, जुन प्रोफेटिक अपरेसनले त्यो भत्किरहेको पुललाई पुनर्निर्माण गर्न सक्दछ र त्यो पर्खालहरू, दुष्टको जो पर्खालहरू त्यसलाई चाहिँ भत्काउँदछ भने त्यस्तो किसिमको खाडलहरू जो गुप्त रूपमा अन्धकारको शक्तिको सामर्थ्यले खनेर हामीलाई पासोमा पराउने बाटोहरू बनाइरहेको छ, त्यो खाडलहरूलाई एक्सपोज गर्दछ। त्यस प्रकारले एक्सपोज गरेपछि हामी पूर्ण रूपमा दर्शी बन्न सक्दछौँ र हामीले हर ढङ्गले सम्पूर्ण स्रोत र माध्यमबाट यो अपरेसन सक्सेस बनाउन सक्छौँ। यो अपरेसन भनेकै काम हो, त्यो काम सफल हुन्छ जब हाम्रो जीवनमा 24 आवर्स हाम्रो प्रोफेटिक अपरेसनभित्र हामी रहन्छौँ। जुन कुरा प्रोफेटले घोषणा गरेको कुराहरू पुरा हुँदछ, जुन कुरा प्रोफेटले सिकाएको कुराहरू गर्नुपर्दछ, जसको उदाहरणको लागि व्यवस्थामा गर भन्ने कुरा गर्नुपर्ने र नगर भन्ने कुरा नगर्नुपर्ने कुराहरू उल्लेख छ। त्यस्तै ढङ्गले हामी असल अथवा खराब कुन ढङ्गले अगाडि बढ्ने हो भन्ने विषयमा आत्मामा रहिकन पवित्र आत्मामा प्रार्थना गरेर अगाडि बढ्दछौँ। यस प्रकारको प्रार्थनाले हाम्रो जीवनमा साइन, वन्डर्स र मिराकल्सहरू आउँछ। यस प्रकारको प्रोफेटिक अपरेसनले हाम्रो जीवनमा भएको परिधिहरू परिवर्तन हुन्छ, हाम्रो सोचाइहरू पनि परिवर्तन हुन्छ। यस्तै गरेर हाम्रो जीवनमा त्यो प्रकारको चाहिँ वेल्थ र रिसोर्सेसहरू रेस्टोर हुँदछ, यस्तै प्रकारले यहाँनिर आशिष र सम्पन्नता प्राप्त गर्न सक्छौँ। यस्तै ढङ्गले जब यो प्रोफेटिक अपरेसन्सहरू गर्छौँ, त्यसपछिबाट हामीलाई हाम्रो हर माध्यमबाट सफलता मात्र देख्छौँ। त्यहाँ जेरो नेगेटिभिटी, जेरो समस्या अनि जेरो किसिमको परीक्षा हुन्छ। जस्तो उदाहरणको लागि हामी हाम्रो चोइसेसहरू गलत भएको कारणले हामी सताइ पराएको पाउँछौँ। जसो कि प्रभु येशू ख्रीष्टले चाहिँ सिकाउनु भएको छ, परीक्षामा पर्न नदिनुहोस् तर दुष्टमाबाट जोगाउनुहोस् भनेर प्रार्थना गर। आज कतिपय विश्वासीहरूको चोइसेस म परीक्षामा परोस् ताकि बलियोस् भन्ने कुराहरू छ, ताकि परीक्षा आफै नै परीक्षा हो, त्यो गम्भीर कुरा छ, यो एकदमै खतरनाक कुराहरू छ। त्यसकारण हामी ईश्वरको राज्यमा कतिपय अवस्थामा हामी परीक्षा खोज्नु भन्दा पनि परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट जोगाउनुहोस् भनेरै प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस प्रकारले चेन्ज गरेको चोइसेसहरूको कारणले नै तपाईँ हामी आशिषमय हुन सक्छौँ। त्यसै कारणले यो चेन्ज गरेको चोइसेसको कारणले हाम्रो जीवनमा बदलाव आउँदछ। त्यस कारणले चेन्ज गरेको एटिट्युडको कारणले गर्दा नै हाम्रो जीवनमा र हाम्रो सर्कलमा ब्रेक थ्रु ल्याउन सक्छौँ। अब हामी उदाहरणको लागि हेर्छौँ, जस प्रकारले हामी समस्या र अभावीमा थियौँ, आज हामी प्रशस्तमा छौँ। जस्तो 2 कोरिन्थी 8:9 पदमा लेखिएको छ, परमेश्वर प्रभु येशू चाहिँ नि गरिबीमा आउनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू परिपूर्ण हुन सक भनेर जसै पावल लेख्छन्, यही कुरा तपाईँ हाम्रो जीवनमा लागू गर्न खाँचो छ। आज कतिपय मानिसहरूले रुपैयाँ पैसा र आशिषलाई घृणा गरेको कारणले त्यो आशिषको नजिक पुग्न सकेको छैन भने यो सबै चोइसेसहरूको पछाडि जुन चोइसेस हाम्रो जीवनमा छ, यो चोइसेसको पछाडि को छन् भन्ने कुरा पनि महत्त्वको कुरा छ। जसै हामी आत्मिकी खोज र अनुसन्धान गर्छौँ भने त्यो खोज र अनुसन्धानले हाम्रो हृदयमा जन्माउने नेगेटिभ भावना, कुविचार र कुइच्छाको एउटै मात्र स्रोत भनेको लुसिफर, जसलाई जजबेलको आत्मा, जसलाई हामी जजबेलको आत्मा भनेर चिन्छौँ, त्यो आत्माले नै हाम्रो त्यस्तो रङ चोइसेसहरू ल्याउनको निम्ति उक्साइरहेको देख्छौँ। जसरी आदमको बगैँचामा नखाऊ भन्ने कुराहरू फल खानको निम्ति उक्साएको थियो, त्यसै गरेर आज हर ढङ्गले हर विश्वासीलाई व्यवस्था तोड्ने, आगमवक्ताको विरोध गर्ने र अभिषिक्त जनको विरुद्धमा काम गर्ने र प्रभुको सेवकाईलाई बिथोल्ने किसिमको आत्माहरू र त्यस्तो किसिमको विद्रोही आत्माहरू हालिदिएको छ। के परमेश्वरमा विद्रोही आत्मा छ? के तपाईँ हामी चाहिँ परमेश्वरमा शान्ति ल्याउनको निम्ति वा चाहिँ अपवाद फैलाउनको निम्ति, झगडा र ईर्ष्यालु स्वभावलाई चाहिँ पुनर्स्थापना गर्नको निम्ति परमेश्वरको राज्यमा छौँ? यो कुरालाई पुनर्विचार गर्नुपर्ने हुन्छ। जसरी हामी प्रोफेटिक अपरेसन गर्छौँ, हाम्रो जीवनमा दुष्टले पूर्ण रूपमा नेगेटिभ विचारहरू हालिसकेको छ, जसलाई स्पिरिचुअल विचक्राफ्ट भनेर भन्छौँ। डिक्सनरीले विचक्राफ्टलाई डिफाइन गर्दा सबै किसिमको नेगेटिभ विचार भन्ने कुराहरू प्रस्ट्याइरहेको छ, जसको अर्थ हुन्छ हाम्रो जीवनमा सफलताको सट्टा असफलता, शान्तिको सट्टा अशान्ति, प्रेमको सट्टामा घृणा, यस्तो किसिमको राइट एस्पिरेसनको सट्टामा चाहिँ नि रङ एस्पिरेसन, यस्तो किसिमको आत्मा हालिदिने व्यक्तिको रूपमा र स्रोतको रूपमा आज तपाईँ हाम्रै माझमा विकेट अपरेटरको रूपमा उसले अन्डरकभर एजेन्टको रूपमा खटाइसकेको छ। यो कुरा बाइबलले पनि बताइसकेको छ। हेर, तिमीहरूको माझमा नै धोका दिनेहरू छन्, तिमीहरूकै साथमा छन् भनेर पनि परमेश्वरले भनिसक्नु भएको छ। आज कतिपय विश्वासीहरूको त्यो एक्टिभिटिजहरूलाई ह्याक गरेको छ, कतिपय विश्वासीहरूको काम कुराहरूलाई ह्याक गरेको छ, कतिपय प्लानहरूलाई चाहिँ नि एक्सपोज गरेको छ। यो एक्सपोज गराउने स्रोतहरू हाम्रै वरिपरि घुमिरहेको छन्, जसले हामीले जस्तै दाल भात खान्छन्, हामीले जस्तै दाउरा सुरुवाल, ढाका टोपी र सम्पूर्ण वस्त्र लाउँछन्, तर हाम्रै विरुद्धमा लागि पर्नको निम्ति, हाम्रै विरुद्धमा शासक तुल्याउनको निम्ति हाम्रै छेउछाउमा नियुक्त गरिसकेको छ। त्यसकारण हाम्रो भित्र नै विद्रोह गर्ने, शङ्का पैदा गराउने, झगडा गराउने, ईर्ष्या गराउने, डाहा गराउने, फुट गराउने आत्माहरू हालिसकेको छ। आज हामी हेर्छौँ भने मण्डलीहरूमा विभाजन छ, झैझगडा छ, तनाव छ। यसको महत्त्वपूर्ण कारण भनेकै त्यहाँ भएको अन्डरकभर एजेन्टहरूले अपरेट गरेको विकेड अपरेसन हो भने के हामीले त्यो घृणा, त्यो ईर्ष्या, त्यो डाहा, त्यो लोभ लालचीको दुष्ट आत्मालाई येशूको नाममा रद्द गर्नु पर्दैन? अवश्य रद्द गर्नुपर्छ। त्यसको निम्ति मिनिस्टर मटेरियल्स प्रयोग गरेर, प्रोफेटिक अपरेसनहरू अपरेट गरेर हर ढङ्गले operations through all means and रिसोर्सेसहरू declare गर्नुपर्ने हुन्छ। त्यो अपरेसन्स हर माध्यमबाट पुरा होस्, चाहे त्यो खाना खाँदा होस्, चाहे बस्दा होस्, चाहे हिँड्दा होस्, चाहे उठ्दा होस्, सबै व्यवहारबाट त्यो प्रोफेटिक अपरेसन पुरा हुनुपर्छ। जस्तो मैले अन्त्यमा प्रश्नाउनु पर्दाखेरि अब हाम्रो जीवनमा जस्तो किसिमको आत्मिकी समस्याहरू छ, त्यो आत्मिकी समस्याको एउटै मूल जरो भनेको आत्मिकी कारणै हो। यथापि त्यो शारीरिक समस्या देखे पनि त्यो शारीरिक समस्या पनि आत्मिकी कारणले नै जन्मेको देखिन्छ। त्यो स्रोतहरूलाई डिस्कभर गरेर प्रोफेटिक अपरेसन्सहरू गरेर अब त्यो जब हामी जसै त्यो संसारमा रहेको प्रब्लम्सहरूलाई पहिला स्टडी गर्छौँ, त्यसपछि त्यसको स्रोत र मूल कारणहरू पत्ता लगाउँछौँ। जब जुन जुन एरियाबाट त्यो विकेड अपरेसनहरू अपरेट भइरहेको छ त्यसलाई हामी स्पिरिचुअली डिस्कभर गर्छौँ। Operation raid through all means and resources, तिनीहरूलाई एक्सपोज गर्छौँ। छापामार शैलीमा उनीहरूको त्यो किल्लामा गएर, शैतानको शिविरमा गएर त्यो अधिकारहरूलाई खोज्छौँ, ल्याएर हामी फर्केर ल्याएर अब त्यो प्रोफेटिक अपरेसनहरू गर्छौँ र मिराकल, साइन, वन्डर र ब्लेसिङ्स र सुपर नेचुरलको रूपमा हामी प्रोस्पेरिटीलाई इन्जोय गर्छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भयो। फेरि पनि हामी prophetic declarations, operations through all means and resources, operations raid by all means जस्तो प्रोफेटिक टपिकहरूमा हामी फेरि पनि अरू भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।